ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, भोलि विक्रम सम्वत 2079 साल जेठ महिनाको 27 गते निर्जला एकादशी रहेका छन् र सम्पूर्ण दर्शकवृन्दहरू यदि बाधा अवरोध समस्या धन सम्बन्धी, परिवार सम्बन्धी, रोग ऋण आदि विभिन्न विषयहरूमा यदि तपाईँको समस्या रहेको छ भने भोलि एक विधि अवश्य गर्नुहोला जसको कारणले तपाईँको भाग्य चम्कन्छ। भोलि व्रत विधि विधान पूजा आदि तुलसीको बीउ छर्ने दिन, तुलसीको बीउ रोप्ने दिन हो र यहाँहरूले निर्जला एकादशीमा जेठ 27 गते तपाईँले यो विधिहरू अपनाउनु भयो भने भाग्य चम्कन्छ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भोलि जेठ शुक्ल पक्षको एकादशी तिथिलाई निर्जला एकादशी भनिन्छ र भगवान श्री हरिको सर्वप्रिय तिथि भएको कारणले यस दिन भगवान श्री नारायणको पूजा आराधना साथमा महालक्ष्मीको साथमा पूजा गर्नाले सदा घरमा लक्ष्मी नारायणको वास हुन्छ, धन सम्पत्तिको कमी हुँदैन। बिजनेसमा, व्यापारमा, तपाईको जागिरमा, बाहिरी देशहरूमा पति पत्नी बीचको सम्बन्ध लिएर, विभिन्न घर सम्बन्धी लिएर भोलि निर्जला एकादशीको दिनमा जसले पूजा पाठ आदि गर्दछ उसको जीवन सफल बन्दछ र मनबाट, भावबाट, भक्तिभावबाट तपाईले र यसै गरी गंगा वा अन्य पवित्र नदीमा गएर भोलि जसले स्नान गर्छ, भोलिको दिनमा कुनै व्यक्तिहरूले यदि गंगा स्नानहरू नदीमा गएर यदि स्नान गर्नाले समस्त तपाईको रोगहरूबाट मुक्ति प्राप्त गर्दछ। जल समेत त्याग गरी बस्ने व्यक्तिहरूका लागि भोलि व्रत बस्नेहरूका लागि अन्य विधानहरू छन् र यस कारणले गर्दाखेरि यो दिनमा पूर्ण उपवास गरी जल वा शरबतले भरिएको एउटा घडा विधिपूर्वक सम्पन्न ब्राह्मणहरूलाई दान गर्छ भने भोलिको दिनमा कुनै पनि व्यक्तिले जलसँग या शरबतले भरिएको कुनै पनि यदि पात्र दान गर्छ भने उस व्यक्तिको जीवनमा धन दौलत सुख शान्ति समृद्धिहरू प्राप्त हुन्छन् र यस कारणले गर्दाखेरि ब्राह्मणहरूलाई दान गर्नाले पूर्ण रूपमा ब्राह्मणहरूलाई दान गर्नाले भगवान श्री हरिको पूर्ण रूपमा उसलाई कृपा बनिरहन्छ, लक्ष्मीको कृपा बनिरहन्छ र धन प्राप्ति हुने गर्छ। र यसै गरी अन्न समेत दान गर्दा धेरै अझ पुण्य प्राप्ति हुन्छ र समस्त पूजा पाठहरूको फल प्राप्ति गर्ने गर्दछ। धेरै कार्यहरूको लगाएको तपाईले ठुल्ठुला सप्ताह कार्य लगाए भन्दा ठुलो फल प्राप्ति गर्दछ। भोलिको दिनमा फल, अन्न या कुनै पनि गाई या अन्न समेत कसैले कुनै ब्राह्मणहरूलाई दान गर्छ, फलफुलहरू कसै गरिबलाई भोजन गराउँछ भने उस व्यक्तिलाई जीवनमा धेरै धन, सुख अनि शान्ति, समृद्धि, विवाह तपाईको लागि यी सबै क्षेत्रमा तपाईलाई सफलता मिल्छ, खुसी मिल्छ। र वर्षभरिमा 24वटा एकादशीका तिथिहरू रहने गर्दछन् र अधिकतम आउने दुईवटा समेत गरी 26वटा एकादशी हुन्छन् र यसले आफ्नै आफ्नै महिमा, आफ्नै आफ्नै महत्त्व बोकेको हुन्छ र रहेको हुन्छ। निर्जला एकादशी जुन एकादशीको व्रत गर्नमा असमर्थ हुनेहरूका लागि यो पूर्णतः फलदायक मानिएको छ। एकादशीको व्रत, निर्जला एकादशीको व्रत गर्नाले मानिस सम्पूर्ण कष्टहरूबाट, विभिन्न दुःखबाट, भयबाट, ऋणबाट आदिबाट पनि उस व्यक्तिले मुक्ति प्राप्त गर्दछ। र भोलि निर्जला एकादशी तुलसीको बीउ छर्ने दिन, बीउ रोप्ने दिन हो र यदि तपाईले जीवनमा धन, सुख, समृद्धि, सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने मैले यसको बारेमा तपाईलाई विशेष रूपमा जानकारी गराउँछु। र दर्शकवृन्दहरू, द्वापर युगको अन्ततिर महाभारत कालमा विशेष रूपमा भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरलाई र यसै गरी अन्य सबै एकादशीको महिमा बताउनु भएको थियो।
र प्रसङ्ग पाइन्छ युधिष्ठिरको प्रसङ्ग शान्त पार्दै भगवान श्री कृष्णले देव व्यासजीले भीमसेनलाई उपदेश दिँदै निर्जला एकादशीको व्रत गर्न सम्झाउनु भयो र प्रसङ्ग उल्लेख गरिएका छन् कि कथा प्रसङ्ग अनुसारै देव व्यासजीले पाण्डवहरूलाई रहेको पूर्ण विकृतहरू जुन एकादशीको व्रतले धर्म पालनहरूका लागि परिवारलाई धर्म, अर्थ, काम, मोक्ष एकादशीको व्रतको संकल्प गराउने सन्दर्भमा उहाँले चाहिँ कुन्तीनन्दन भीमले आफ्नो पेटमा रहेको भोकलाई कन्ट्रोल गर्न नसक्ने र पाण्डवहरू द्रौपदी माता कुन्तीले सहजै एकादशीको व्रत गरेको देख्दा आफूलाई पनि एकादशीको व्रत गर्न उनको मनमा जिज्ञासा भएको थियो, तर व्रत गर्न नसक्ने भए पनि वेदव्यासजीले भीमलाई निर्जला एकादशीको व्रत गर्न कसरी गर्ने, के गर्ने भनेर सम्झाउनु भयो। र एकादशीको व्रत गर्नाले समस्त पापहरू, दुःखहरू, कष्टहरू, भयहरूबाट मुक्ति प्राप्त हुन्छ। देवव्यासजीले भन्नुहुन्छ कि धर्ममा न्यूनतम नियम पालना गरेर पनि यस लोकमा धन, सुख, यश, विद्या, बुद्धि आदि प्राप्त गरेर परलोकमा मोक्षको भागीदार बन्न सकिन्छ। तसर्थ कुन्ती नन्दनलाई तपाईले अब सबै एकादशीको गुणले युक्त निर्जला एकादशी विधिपूर्वक निहार व्रत गर्नुभयो र यस व्रतको प्रभावले एकादशीको व्रतको पूर्ण फल प्राप्ति हुन्छ। अन्तमार्थित परलोकमा भगवानको साथमा वैकुण्ठमा वास हुन्छ भनेर श्रीकृष्ण भगवानले स्वयं भन्नुभएको छ। एकादशीको व्रत सबै नर नारीले गर्नुपर्दछ। निहार नसके पनि विशेष रूपमा एक छाक गाईको दुध र फलाहार भोजन गरेर पनि व्रत गर्नुपर्छ। यसै गरी व्रत उपासना गरी रात्रिकालमा जागरण बस्ने, भगवानको श्रीहरूको भजन कीर्तनहरू गर्ने, पाठहरू श्रवण गर्ने, भोलिपल्ट यसै गरी पारणहरू र ब्राह्मणहरूलाई बोलाएर आदरपूर्वक भोजन गराउने, दान समेत दिने, आफूले भोजन गर्नाले समस्त पापहरू नष्ट भई ठुला ठुला पुण्यहरू प्राप्ति हुन्छ, आँटेका कामहरू सफल हुन्छन्। र यसै गरी यो ठुलो एउटा हिम्मतले भीमले निर्जला एकादशीको व्रतको पालना गरे। त्यसपछि एकादशी सबै इन्द्रियहरूलाई संयमत राखेर, आफ्नो मनलाई इन्द्रियहरूलाई वशमा राखेर जसले व्रत गर्छ, रात्रिकालमा जब भीम योग्यहीन भए त्यसपछि पाण्डवहरूले गङ्गाजल, तुलसी र यो चरण अमृत पान गर्न दिएर उनको मूर्छालाई दूर गरेका थिए। एकादशीलाई भीमसेन एकादशीको नामले पनि चिन्ने गरिन्छ। र दर्शकबिनहरू, यस दिनमा भगवान श्रीहरिको प्रियमत्ता तुलसीको बीज रोपण गर्ने, बिउ रोपण गर्ने दिन हो। र यस दिनमा तुलसीको बिउ रोपण गरिएर तुलसीको उमारेको हरियसनी एकादशीमा विशेष रूपमा पुनः रोपण गरिन्छ र भोलि तुलसीको बिउ राख्ने दिन पनि हो। र दर्शकबिनहरू, आज अब भोलिको दिनमा तपाईले के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ त भोलिको दिनमा तपाई बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोला। सूर्य उदयभन्दा छिटै उठेर विशेष रूपमा स्नान आदि गर्नुहोस्, दैनिक पूजापाठ गर्नुहोस्, घरमा सफा गर्नुहोस्। र यहाँहरूले विशेष रूपमा भोलिको दिनमा महालक्ष्मी, श्री लक्ष्मी नारायण, श्री गणेश भगवान, शिव सबै देवी देवताको पूजा आराधना दैनिक रूपमा गरेर बिहानमा नुहाइधुवाई स्नान आदि गरेर तपाईले घरमा मुख्य ढोकामा दुईवटा दियो जलाउनुहोस्, घरमा बेसार पानीहरू छर्किदिनुहोस् र मन्दिरमा दियोहरू जलाउनुहोस्। दुईटै मुख्य ढोकामा तपाईले ढोकाको अगाडिपट्टि दुईटा दियो बाल्नुहोस् र श्री लक्ष्मी नारायण भगवान, श्री गणेशहरूलाई, यसै गरी महालक्ष्मीलाई तपाईले भोलि विष्णुको लागि पहेँलो फलहरू, केराहरू चढाउनुहोस्। र समग्रमा भोलिको दिनमा कुनै पनि भक्तजनहरूले पूर्व या उत्तर फर्केर तुलसीको बिउ छर्नुहोस्, त्यो बिउ राख्नुहोस् तुलसीको मोटमा र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दै र यसो गर्नाले र त्यसपछि बिहान बेलुका दुवै टाइममा भोलि तुलसीको मोठमा एक जग पानी राख्नुहोस् र त्यसो कारणले अनि बिहान बेलुका तपाईले शुद्ध घिउको दीपक जलाउनुहोला र तुलसी माताको मन्त्र जप गर्नुहोला, विष्णु भगवानको मन्त्र जप गर्नुहोला। यसो गर्नाले समस्त भोलि तपाईको लागि खुसी, शान्ति, समृद्धि, सफलता, उन्नति, प्रगतिहरू सम्पूर्ण कुराहरू प्राप्ति गर्नुहुनेछ। जुन तपाईका बाधाहरू छन्, अवरोधहरू छन्, यी सबै हटेर जानेछन्, खुसी प्राप्ति गर्नुहुनेछ। र यो निर्जला एकादशीमा जसले भक्तिभावसँग यसरी पूजा पाठ गर्छ, भोलि व्रत बस्छ, शालिग्रामको पूजा गर्छ, विष्णुको पूजा गर्छ, आराधना गर्छ आदि कर्महरू गर्नाले समस्त जीवनका खुसी, शान्ति, समृद्धिहरू, सफलताहरू अवश्य पनि प्राप्त हुन्छ। नमस्ते। यहाँहरूलाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोस्। ओम नमः शिवाय।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा।